ल भयो नि त। अब हामी आज तपाईहरुलाई विश्वको भूगोलको बारेमा जानकारी गर्न चाहन्छु। विश्वको भूगोलको बारेमा केही कुरा भन्न चाहन्छु। यो विश्वको भूगोल है, विश्वको भूगोल भन्ने बित्तिकै हामीले पहिले भूगोल शब्दको उत्पत्ति भन्नेबाट जान्छौँ हैन। भूगोल शब्दको उत्पत्ति कसरी भयो भन्दाखेरि यो ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट उत्पत्ति भएको पाइन्छ। भूगोल भन्ने शब्द ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट उत्पत्ति भएको पाइन्छ, जसको अर्थ चाहिँ हामीले के बुझ्छौँ भन्दा पृथ्वीको वर्णन अथवा पृथ्वीको बारेमा भएको गरिएको वर्णन भन्ने बुझ्छौँ हैन। अनि यसमा चाहिँ विश्वको भूगोलको वर्णन गर्ने क्रममा विश्वको पहिलो नक्सा छैटौँ शताब्दीमा, कतिौँ शताब्दीमा त भन्दा छैटौँ शताब्दीमा ग्रिकका एनेक्समेन्डरले चाहिँ के गरेका थिए त भन्दाखेरि बनाएका थिए। यो विश्वको नक्सा एनेक्समेन्डरले चाहिँ छैटौँ शताब्दीमा बनाएका थिए भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण रहन्छ। यो लोकसेवाको धेरै पटक सोधेको छैटौँ एनेक्समेन्डर ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्द सोधेको पाइन्छ। र हामीले भूगोलको प्रकारमा जानुपर्दा भूगोलको प्रकार हामीले विशेष गरेर भूगोललाई हामीले दुई प्रकारमा विभाजन गरेको पाइन्छ। एउटा चाहिँ भौतिक भूगोल, अर्को चाहिँ मानव भूगोल। अब हामी भौतिक भूगोल अन्तर्गत के के पढ्छौँ भन्दाखेरि पृथ्वी र यसमा भएका ढुङ्गा, माटो, खानी, खनिज, तेल, सूर्य, चन्द्रमा को अन्तर सम्बन्ध, यहाँ अन्तर भएछ, यहाँ अन्तर है, अन्तर सम्बन्ध, नक्षत्र, जल, जलवायु, वनस्पति लगायतका विविध कुराहरूको बारेमा के गर्छौँ हामी यसको बारेमा वर्णन गर्छौँ। अन्य विषयवस्तुको बारेमा पनि अध्ययन गरिन्छ भने त्यो केमा गरिन्छ भन्दाखेरि भौतिक भूगोलले गर्दछ, भौतिक भूगोलले गर्दछ। र अर्को चाहिँ हामीले यो भौतिक भूगोलको खोज चाहिँ कहिले भएको थियो त भन्दाखेरि यो जुन हामीले प्रयोग गरिरहेको भूगोलको खोज चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन भनेको 18औं शताब्दीमा भूगोलको खोज भएको थियो हैन। 18औं शताब्दीमा भूगोलको खोज भएको थियो। र मानव भूगोल भनेको के त भन्दाखेरि मानिस तथा यसका बारेमा अध्ययन गर्ने भूगोललाई हामी मानव भूगोल भन्छौँ। यसमा मानिसको उत्पत्ति, मानिसको आयु, जुन जति पनि मानिसको बारेमा गरिन्छ ती सबै कुरा यो मानव भूगोल अन्तर्गत पर्छ। मानव भूगोलको खोज र अनुसन्धान कहिले गरेको थियो त भन्दाखेरि यसैमा लेखेले अन्त पनि होला, यो चाहिँ 19औं शताब्दीमा गरेको थियो है त। अब अर्को चाहिँ छोटो रूपमा एउटा जान्नुपर्ने कुरा यहाँ के रह्यो भन्दाखेरि विश्वका विभिन्न भागका खोजकर्ताहरू भन्ने योबाट पनि धेरै क्वेसनहरू आएको पाइन्छ। यसमा चाहिँ भनेको मैले के गरेँ, पहिले देश, त्यसपछि कसले खोज गर्यो हैन, त्यसपछि कहिले खोज्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। जस्तै हामीले धेरैले पढेको कुरा अमेरिकाको खोज कहिले गर्यो त भन्दाखेरि 1492मा क्रिस्टोफर कोलम्बसले, इटालीका वैज्ञानिक क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिकाको खोज गर्नुभएको थियो। त्यसरी पश्चिम द्वीप हैन, पश्चिम द्वीपको खोज चाहिँ यो पनि क्रिस्टोफर कोलम्बसले गर्नुभएको थियो। उहाँ चाहिँ वैज्ञानिक, इटालीका वैज्ञानिक सन् 1492मा नै गर्नुभएको थियो उहाँले। यो अर्को यसबाट सोध्ने क्वेसन भनेको एउटा कहिले गरेको थियो, कुन मितिमा खोज गरेको थियो भन्ने एउटा महत्त्वपूर्ण रहन्छ हैन। र अर्को कसले गरेका थिए, खोजकर्ता को हो त भन्ने कुरा यसमा महत्त्वपूर्ण रहन्छ। र अर्को कुरा पछिल्लो समयमा लोकसेवाले के पनि सोध्ने गरेको छ त भन्दाखेरि क्रिस्टोफर कोलम्बस कुन देशका वैज्ञानिक अथवा खोजकर्ता थिए भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ है। यो पनि महत्त्वपूर्ण रहेको कारणले सबै कुरा डिटेलमा बुझ्न आवश्यक छ। अब भारतको भास्को डिगामा हैन, भास्को डिगामाले गरेको जुन पोर्चुगलका वैज्ञानिक थिए, वैज्ञानिक हो यो, वैज्ञानिक भएछ, वैज्ञानिक थिए हैन, जसले 1498मा यो भारतको खोज गरेका थिए। ब्राजिलको खोज पेट्रो अल्मोरेजले गरेका थिए, जुन पोर्चुगलका वैज्ञानिक थिए, 1500तिर गरेका थिए। यसै गरी न्युजिल्यान्ड एबेल तस्मानले गरेका थिए, नेदरल्यान्डको महान वैज्ञानिक हैन एबेल तस्मान, जसमा 1642मा यो भारत के अरे न्युजिल्यान्डको खोज भएको थियो। अस्ट्रेलिया चाहिँ क्याप्टेन जेम्स कुकले गरेका थिए, जेम्स कुक है यो कुन भएछ, जेम्स कुकले गरेका थिए, यो बेलायतका वैज्ञानिक हुन्, यो 1768मा भएको थियो यसको खोज हैन। यसरी उत्तरी ध्रुव रोबर्ट पियरी, यो धेरै पटक सोधेको, धेरैलाई सोधेको, तल्लो तल्लो लेभललाई त चाहिँ यो सोधि नै हाल्छ, यो रोबर्ट पियरी कसले नै गरेका थिए भन्ने सोध्छ, तर अलिकति माथिल्लो अफिसर लेभलमा चाहिँ कसले गरेको होइन, कहिले गरेको भन्ने एउटा महत्त्वपूर्ण र कहाँका वैज्ञानिक भन्ने अर्को महत्त्वपूर्ण गहिराइमा जानु पर्यो हैन यसको बारेमा। दक्षिण ध्रुव एडमन्डसेन नर्वेका वैज्ञानिक जो नर्वेका थिए हैन, यसरी 1911मा चाहिँ यो खोज भएको थियो। यो दुईवटा क्वेसन अलिक धेरै सोधेको पाइन्छ हैन। अब यसै गरी अर्को विषयवस्तु अब यो 7 महादेश र 3 महादेशका केही विशेषताहरूको बारेमा छ।
यसमा डिटेल पढ्नुपर्छ। यो मोटामोटी रूपमा हामीले के हेर्छौँ भन्दाखेरि महादेश, यो महादेश, यो जुन महादेश छ यो क्रमबद्ध तरिकाले छ है। यो जनसङ्ख्याको हिसाब, क्षेत्रफलको हिसाबले सानोदेखि ठुलो महादेश छ। यो एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया है। यो चाहिँ क्षेत्रफलको हिसाबले क्रमसँग राखिएको छ। यिनीहरूलाई चाहिँ अर्को जस्तै एसियाको विशेषता के हो त भन्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश है, क्षेत्रफलको आधारमा ठुलो विषमताको महादेश, भौगोलिक रूपमा कान्छो महादेश भनेर पनि कसलाई चिनिन्छ? एसिया महादेशलाई चिनिन्छ। अब अफ्रिकाको विशेषता के त भन्दाखेरि भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, यी तीनवटा रेखाले बीचबाट काटेको महादेश चाहिँ कुन महादेश हो त? अफ्रिका महादेश हो है। अनि यो चाहिँ विविधताको महादेश पनि भनिन्छ र भाषागत तथा जातिगत रूपमा विविधता भएको कारणले यसलाई विविधताको महादेश भनिएको हो। उत्तर अमेरिका सबैलाई थाहा भएको उत्तर अमेरिका, उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ। नयाँ संसार भनेर हामी उत्तर अमेरिकालाई चिन्छौँ। सबैभन्दा ठुलो आर्थिक क्षमता भएको महादेश भनेर हामी उत्तर अमेरिकालाई चिन्छौँ है, उत्तर अमेरिकालाई चिनिन्छ। अर्को छ दक्षिण अमेरिका। दक्षिण अमेरिकाको चाहिँ विशेषता के हो भन्दाखेरि बढी वन जङ्गल भएको महादेश हो। चराहरूको महादेश भनेर पनि हामी दक्षिण अमेरिकालाई चिन्छौँ। लामो महादेश होइन, लामो पर्वतमालाको महादेश, जुन एन्डिज भन्ने पर्वतमाला 7200 मिटर पर्वतमाला यही दक्षिण अमेरिकामा पर्छ क्या। त्यसैले यसलाई चाहिँ के भन्छौँ, त्यसैले यसलाई चाहिँ लामो महादेश, लामो पर्वतमालाको महादेश भनेर भनिन्छ। अन्टार्क्टिका महादेश, यो अन्टार्क्टिका महादेश भनेको मानव बस्तीविहीन महादेश हो। यहाँ मानव बस्तीविहीन महादेश, दक्षिण कङ्ग्रोटीको महादेश र पछिल्लो समयमा पछिल्लो महादेश हो। यसमा झुक्किनुपर्ने कुरा के छ भने एसियालाई कान्छो महादेश भन्छ, अन्टार्क्टिकालाई पछिल्लो महादेश भन्छ क्या। पछिल्लो पटक पत्ता लागेको कारणले पछिल्लो महादेश भन्ने हो। यो वैज्ञानिकहरूले, धेरै वैज्ञानिकहरूले आफ्नो आफ्नो जुन कङ्ग्रोटी भन्ने जुन टापुहरू छन् ती टापुहरूमा चाहिँ यिनीहरूले आफूले वैज्ञानिक अनुसन्धान, धेरै वैज्ञानिक खोज र अनुसन्धान भएको महादेश पनि अन्टार्क्टिका महादेश हो भन्ने कुरो बुझ्नु पर्यो होइन। अनि अर्को छ युरोप महादेश। युरोप महादेश सबैभन्दा विकसित महादेश हामी युरोपलाई चिन्छौँ। मरुभूमि नभएको एकमात्र महादेश युरोप महादेश हो। र यसमा स्क्यान्डिनेभियन टापु भन्ने, स्क्यान्डिनेभियन भन्ने टापु पनि युरोप महादेशमा पर्छ। अस्ट्रेलिया त सबैभन्दा धेरै मानिसहरूको गन्तव्य स्थान अस्ट्रेलिया, एक देश एक महादेश भनेर हामी अस्ट्रेलियालाई चिन्छौँ। त्यसैले यसलाई विचित्रताको महादेश भनेर चिनिन्छ, कङ्गारूको महादेश भनेर पनि चिनिन्छ, कङ्गारूको महादेश भनेर पनि अस्ट्रेलियालाई चिनिन्छ। एक देश एक महादेश भने तापनि यसमा 13वटा भन्दा बढी देशहरू रहेका छन् भन्ने भनाइ छ। यसमा हामी त्यो गहिरो अध्ययन गर्नुपर्छ, अलिकति गहिराइमा पुग्नुपर्छ। यो मोटामोटी जानकारी मात्रै हो। यसमा अब यसमा हामीले चाहिँ अघि जनसङ्ख्याको हिसाबले भन्यौँ र भन्यौँ, यो सिरियल बाई छ भने यसलाई यो सिरियल बाई नै पढ्नुपर्छ। यो जस्तै Asia, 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 Africa, Asia, Africa, उत्तर अमेरिका होइन, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यो सानो तल्लो लेभलको लागि यो कुरा क्रमबद्ध रूपमा लेख्ने मिलाउने पनि आउँछ है। जस्तै शिक्षक सेवातिर, निमावितिर, खरिदार सुब्बातिर यो मिलाएको पनि भेटिन्छ। यो कसरी भन्दाखेरि यो क्रम दिने, जस्तै यो यति नदिएर यति चारवटा दिएर क्रम मिलाउने पनि दिएको भेटिन्छ होइन। यो अन्टार्क्टिका नदिएर अस्ट्रेलिया दिएर चारवटा, कुनै चारवटा दिएर क्रमबद्ध रूपमा मिलाउनुहोस् भनेर पनि सोधेको पाइन्छ। तर यसरी नै कण्ठ गर्दा धेरै राम्रो छ। एसिया महादेशमा 51वटा देश रहेका छन्। अफ्रिका महादेशमा 54वटा देश रहेका छन्। सबैभन्दा बढी देश भएको महादेश कुन रहेछ त भन्दाखेरि अफ्रिका महादेश रहेछ, जसमा 54वटा देशहरू रहेछ। र उत्तर अमेरिका 23वटा देशहरू छ। सबैभन्दा कम भएको दक्षिण अमेरिका 12वटा र अन्टार्क्टिकामा देशै छैन भनेर भनिहाल्यो। युरोपमा 48वटा र अस्ट्रेलियामा 23वटा देशहरू छ। भूभागको हिसाबले यो भूभाग चाहिँ यो संशोधित हुँदैन, यो त्यसकारण यो चाहिँ क्रमबद्ध रूपमा पढ्नुपर्छ। यसमा चाहिँ एसिया महादेशको भूभाग प्रतिशतमा छ। यो प्रतिशतमा हुँदाखेरि यो 29.92% एसियाले ओगटेको छ। त्यसैले एसिया विश्वको सबैभन्दा ठुलो महादेश चाहिँ कुन हो त भन्दाखेरि एसिया महादेश पर्यो। त्यसै गरी दोस्रो अफ्रिका महादेश, अफ्रिका महादेशले 20.2% भूभाग ओगटेको छ। उत्तर अमेरिका महादेश, उत्तर अमेरिका महादेशले 16.5% भूभाग ओगटेको छ होइन। दक्षिण अमेरिका जसले 12% भूभाग ओगटेको छ। अन्टार्क्टिका महादेश 9% भूभाग ओगटेको छ। त्यसपछि युरोपले 7% भूभाग ओगटेको छ। यसै गरी अर्को अस्ट्रेलियाले 5.3% भूभाग ओगटेको छ।
यो पनि कहिलेकाहीँ जोडा मिलाउनेमा दिन्छ, यो पनि पढ्नु पर्यो। यो पनि यसै गरी 29 20 16 12 9 7 5 भनेर पनि टक्क लाएर यसलाई कण्ठ गर्दा राम्रै हुन्छ। 29 20 16 12 9 7 5 यो पछाडिको पोइन्ट भन्ने कुरा आइ नै हाल्छ, त्यहाँ अप्सनमा भइ नै हाल्छ होइन। र अर्को जनसङ्ख्याको हिसाबले यो त भयो क्षेत्रफलको हिसाबले यो क्रमबद्ध, जनसङ्ख्याको हिसाबले तलमाथि हुनसक्छ है। जनसङ्ख्याको हिसाबले तलमाथि कहाँ हुन्छ भन्दा युरोप तेस्रो स्थानमा आउँछ क्या, युरोप महादेश। युरोप चाहिँ यहाँ चाहिँ एसिया, अफ्रिका र युरोप आउँछ, यहाँ युरोप आउँछ है। यसरी चाहिँ तेस्रो स्थानमा युरोप आउँछ। यो जनसङ्ख्याको हिसाबले यो जनसङ्ख्या तलमाथि हुने भएकाले सोध्ने एकदम कम चान्सेस हुन्छ। पछिल्लो पटक लोकसेवाले केही उपाय नलाएर धेरै मान्छेले धेरै पढेको भेट्यो नि त, त्यो हिसाबले चाहिँ के गर्यो भन्दाखेरि लोकसेवाले यो पनि सोध्न थाल्यो क्या। अहिले चाहिँ यो पनि सोध्न थालेर के गरेको छ भन्दाखेरि जस्तै यो पनि हामीले कन्ट्रोल गर्नुपर्ने एउटा बाध्यता। पहिले के भन्थ्यो भने जनसङ्ख्या भनेको परिवर्तन हुने कुरा हो, यो चाहिँ सोध्न मिल्दैन भन्ने कुरा थियो, मिल्दैन भन्ने थिएन, तर यो सोध्दैन भन्ने अधिकांशले 99% सोध्दैन भन्ने पक्षमा पर्दैन थियो क्या। अहिले चाहिँ के गर्थ्यो भने क्रम मिलाउने तरिकामा यो पनि सोधिन थाल्यो, क्रम मिलाउने क्वेसनहरूमा। त्यो भएको कारणले जनसङ्ख्या पनि एसिया जनसङ्ख्या र क्षेत्रफलको हिसाबले दुवैले ठुलो राष्ट्र एसिया, जसमा चाहिँ कति छ भन्दा 59.54% भूभाग एसियाले ओगटेको छ जनसङ्ख्या। यो जनसङ्ख्या प्रतिशत जनसङ्ख्या कसले ओगटेको छ त एसियाले ओगटेको छ। अफ्रिकाले 17.20% ओगटेको छ भन्दा तेस्रो ठुलो मुलुक युरोपले, युरोपमा धेरै जनसङ्ख्या भएको मुलुक युरोपमा 9.59% भूभाग ओगटेको छ भने चौथो स्थानमा उत्तर अमेरिका, उत्तर अमेरिकाले 7.60% भूभाग ओगटेको छ। यसै गरी पाँचौँ स्थानमा दक्षिण अमेरिका 5.53% भूभाग ओगटेको छ भन्दा अन्टार्क्टिकामा जनसङ्ख्या नै छैन, यो अघि नै भनिहाल्यो मानवविहीन महादेश भनेर। र सबैभन्दा कम जनसङ्ख्या ओगटेको मानिस भएको मध्ये अस्ट्रेलिया महादेश 0.55% भूभाग अस्ट्रेलिया महादेशले ओगटेको छ यो जनसङ्ख्या होइन। अब यस्तै गरी अब अर्को चाहिँ हामीले यसमा यी महत्त्वपूर्ण कुराहरूमा यो यसरी मिलाउने भन्ने कुरो एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भइ नै गयो। यसमा एउटा जान्नुपर्ने कुरा भूपरिवेष्टित राष्ट्र ठुलो र सानो को छ भन्ने कुरा पनि हो है। जस्तै 12, 16 यसमा छैन, यसमा दुईवटा छ, यसमा पनि छैन, 18 फेरि छैन है। अनि यसमा एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो भने सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो होइन। अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र इस्वातिनी हो है। अनि उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन। दक्षिण अमेरिकाको बोलिभिया दुईवटा छ, त्यो दुईवटा सबैभन्दा ठुलो बोलिभिया हो भने सानो पराग्वे हो भन्ने कुरा पनि जान्नु पर्यो होइन। यसै गरेर अन्टार्क्टिका देशै छैन, के अरे देशै छैन, मानव बसोबासै छैन। अनि यो बेलारुस, यो बेलारुस हो है, यो बेलारुस होइन। युरोपको 18वटा भूपरिवेष्टित राष्ट्र छन्, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको देश युरोप होइन। कतिवटा सबैभन्दा 18वटा मध्ये सबैभन्दा ठुलो बेलारुस हो भने सबैभन्दा सानो भ्याटिकन सिटी हो, 0.44 वर्ग किलोमिटर छ यसको क्षेत्रफल होइन। अस्ट्रेलियामा भूपरिवेष्टित राष्ट्र छैन। एसियाको सबैभन्दा अग्लो शिखर सगरमाथा, जसको उचाइ 8848.86 मिटर उचाइमा रहेको छ। अफ्रिकाको सबैभन्दा अग्लो किलिमन्जरो है, किलिमन्जरो। त्यसै गरेर किलिमन्जरो 5895। उत्तर अमेरिकाको सबैभन्दा अग्लो शिखर मेकिन्ले 6198। दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर आकान, माउन्ट अकानको गुवा, माउन्ट अकानको गुवा है, माउन्ट अकानको गुवा 6962 मिटर उचाइमा रहेको छ। अर्को छ अन्टार्क्टिकाको अग्लो शिखर त हुन्छ नि त मानव बसोबास नभयो भने, यसलाई भिन्सेन्ट म्यासिफिक भनेर भनिन्छ। यो भिन्सेन्ट म्यासिफिकको उचाइ चाहिँ 4892 मिटर उचाइमा छ होइन, उचाइ रहेको छ यसको। र अर्को युरोपको सबैभन्दा माउन्ट एल्ब्रुज 5663 मिटर उचाइ रहेको छ माउन्ट एल्ब्रुजको। र अर्को छ अस्ट्रेलिया महादेशको सबैभन्दा कोस्कियुसको 2443। यसमा विभिन्न धेरै पाइन्छ। तपाईँहरू यसमा उचाइमा चाहिँ यो यसको यसको र यसको बाहेक अरूको फरक फरक पाइन्छ, फरक फरक किताबमा फरक फरक पाइन्छ। अब त्यो विभेद भएको कुराहरू सोध्न नसोध्न आफ्नो ठाउँमा छ, सोध्यो भनेपछि नि अलिकति मैले आधिकारिक मानेको चाहिँ यही हो है, यही नै छ, अलिकति आधिकारिक छ कि भन्ने हो कि भन्ने। अब जस्तो गुगलहरूसँग सर्च गर्दा पनि धेरै पाइन्छ, त्यो गुगल पनि अरूले एडिट गरेको, विकिपिडियाहरूमा पनि अरूले एडिट गर्न मिल्दो रहेछ, त्यो एडिट गरेको कुराहरू हुनसक्छ। अब म्याक्सिममले चाहिँ अब लोकसेवाले कुन कीमा राख्छ सोध्छ भन्ने कुरामा पनि भर पर्छ। र होचो स्थान यो लेक असाल जिबुटी, यो लेक असाल जिबुटी गत वर्ष यो लास्ट इयरभन्दा अघिल्लो वर्षको इन्सपिरेटलाई सोधेको लेक असाल जिबुटी कुन देशमा पर्छ भनेर सोधेको थियो, यसरी देश सोधेको थियो, यो पनि जान्नुपर्छ। जिबुटी यो चाहिँ जिबुटी भन्ने देशमा पर्दो रहेछ है। यसरी एसियाको सबैभन्दा होचो स्थान भनेको मृत सागर 393 मिटर, अफ्रिकाको लेक असाल जिबुटी 156 मिटर, उत्तर अमेरिकाको डेथ भ्याली 424 मिटर, दक्षिण अमेरिकाको पेनिन्सुला भ्याल्डिज 40 मिटर हैन। अन्टार्क्टिकाको सबैभन्दा होचो स्थान बन्टालिसियर ग्लासियर 57 मिटर। अनि युरोपको क्यास्पियन तट, क्यास्पियन सागरको तट हो यो तट हैन, युरोपतिर पर्ने तट भयो। र अस्ट्रेलिया महादेशको आइरा तट भन्ने छ। यो तट चाहिँ दुई आएर यिनीहरूतिर अस्ट्रेलिया महादेशहरूतिर यसरी आएर पर्दाखेरि यो भाग यहाँ पर्ने भएकाले यो होचो स्थान भनेको है यसरी आउँदाखेरि। तर आइरा तट क्यास्पियन तट भन्ने छ, कतै कतै फरक पनि भेटाउनु होला, त्यो भन्दा पनि यसरी पढ्नु होला हैन। अनि अर्को छ महत्त्वपूर्ण, मलाई लागेको महत्त्वपूर्ण, जस्तै लामा नदी, घाँसे मैदान, ठुलो मरुभूमि, यस्तै यस्तै सोध्ने हो क्या हैन। र एनजे, जस्तै एसिया महादेशको सबैभन्दा लामो नदी को त 6300, एनजे 6300 हैन, एनजे 6300 मिटर उचाइ के अरे लामो रहेको छ। अफ्रिका महादेशको नाइल 6690 मिटर उचाइ के अरे लम्बाइ रहेको छ। मिसिसिपी मिसौरी 6240 मिटर लम्बाइ रहेको छ। दक्षिण अमेरिकाको अमेजन 6296 मिटर उचाइ के अरे लम्बाइ रहेको छ। अन्टार्क्टिका ल्याम्बार्ट, यो लामो नदी भन्यो भने लामो हिम नदी भयो भने अन्टार्क्टिकाको यो दुइटै एउटै हो है, यो 400 मिटर लम्बाइ छ यसको। युरोपको भोल्गा 3692, अस्ट्रेलियाको मरे डार्लिङ 3700 मिटर लम्बाइ भनेर भन्छौँ है। नदी यो लम्बाइ हैन बिग्रिसकेको छ यो खासै जस्तो। अनि अब अर्को छ एसिया महादेशको घाँसे मैदान। अब यो चाहिँ घाँसे मैदानलाई एकैचोटि यो सातवटा महादेशलाई सातचोटि सर गरिदिनु पर्यो। सातवटा महादेशको सातवटा भनेर गरिदिनु पर्यो। यसलाई चाहिँ स्टेप सावनामा भेल प्रियरी पम्पा छैन स्टेप्स डाउन्स यसरी कन्ठ गरे पनि भयो हैन। स्टेप्स सावनामा भेल प्रेरी पम्पा छैन स्टेप डाउन्स, यो चाहिँ पहिलो कुरो यो जान्नु पर्यो, यो सर पारेर यो जान्नु पर्यो। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भनेर एउटा सिरियलमा जानु पर्यो। स्टेप सावना भेल प्रेरी पम्पा छैन स्टेप डाउन्स भनेर अर्को कुरो। अब यो भनेको एसिया महादेशको सबैभन्दा ठुलो घाँसे मैदान स्टेप्स हो। अफ्रिकाको सावाना वा भेल्ड, यो सोधेको पाइन्छ है, यो सोधेकै छ, धेरै पटक सोधेको छ, धेरै ठाउँ सोधेको हुन्छ। उत्तर अमेरिकाको प्रियरी, उत्तर अमेरिकाको घाँसे मैदानलाई हामी के भन्छौँ? प्रियरी भन्छौँ है। अनि दक्षिण अमेरिकाको पम्पाज भनेर भन्छौँ। यो प्रेरी र पम्पाजमा कहिलेकाहीँ झुकेको पाइन्छ। यो प्रेरी भनेको उत्तर मेरी प्रेरी, उत्तर अमेरिकाकी मेरी प्रेरी भनेर कण्ठ गरे पनि हो। दक्षिण अमेरिकाको पम्पाज पर्छ। अन्टार्क्टिकामा हिउँै हिउँ छ, घाँसे मैदानै छैन। यहाँ 98% हिउँ छ यहाँ अन्टार्क्टिकामा है। युरोपको स्टेप्स अनि अर्को चाहिँ अस्ट्रेलियाको डाउन्स भन्छ, यसको घाँसे मैदानलाई डाउन्स भन्छ। र यसै गरेर सात महादेशका ठुलो मरुभूमि अन्तर्गत, सात महादेशका ठुलो मरुभूमि अन्तर्गत एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमिलाई चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि अफ्रिकामा पर्छ, जुन अफ्रिका महादेशको अफ्रिकामा पर्छ यो सहारा मरुभूमि। उत्तर अमेरिका ग्रेट बेसिन अथवा सोनारा, कतै कतै सोनारा पनि भेटिन्छ, ग्रेट बेसिन पनि भेटिन्छ है, यो दुइटै पढ्नु पर्यो। अनि दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि चाहिँ पेटोगोनियन मरुभूमि छ। अन्टार्क्टिकामा एन्टार्क्टिक मरुभूमि छ। युरोप भनिहाल्यो हामी, मरुभूमि नै नभएको देश एउटा एकमात्र युरोप हो जसमा छैन, मरुभूमि नै छैन। यसै गरेर अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया रहेको छ, होइन त। अब अर्को छ मरुभूमि मात्रै भएन, अब ठुलो ज्वालामुखी है, ठुला ज्वालामुखी, त्यसपछि तपाईँको ठुलो ताल अनि ठुलो हिमनदी, यी कुराहरू पनि आवश्यकता रहन्छ। यो आवश्यकता रहने जस्तै एसिया महादेशको सबैभन्दा ठुलो ज्वालामुखी सुमात्रा, जुन कहाँ पर्छ? इन्डोनेसियामा पर्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ज्वालामुखी किलिमन्जरो अफ्रिकामा पर्छ है। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो ज्वालामुखी मौना लोआ अमेरिकामा पर्छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ज्वालामुखी सान्ता मारिनो ग्वाटेमालामा पर्छ यो। अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो ज्वालामुखी माउन्ट एरेबस हो। यो माउन्ट एरेबस धेरै पटक सोधेको छ, यो देशै छैन, अन्टार्क्टिकामा देशै छैन, कहाँ पर्छ भन्ने। युरोप महादेशको सबैभन्दा ठुलो मरुभूमि एटना मरुभूमि, जुन एटना कहाँ पर्छ? इटालीमा पर्छ हैन। र अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ज्वालामुखी मरुभूमि भन्न आएछ, सबैभन्दा ठुलो ज्वालामुखी हाउरू होया, हाउरू होया अस्ट्रेलियामा पर्छ हैन।
र ठुलो तालको कुरा गर्दा एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, अफ्रिकाको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल, उत्तर अमेरिकाको सुपेरियर ताल, दक्षिण अमेरिकाको माराकाइबो अर्जेन्टिनाको, अन्टार्क्टिकाको भोस्तोक, युरोपको यो लाडोगा भन्ने ताल आएको छ अहिले, रुस है, रुसमा पर्छ यो लाडोगा, युरोपको सबैभन्दा ठुलो ताल भन्ने छ, युरोपको माथिल्लो भागतिर छ यो ताल, त्यसै गरेर उत्तरी भागतिर छ। त्यसै गरेर अस्ट्रेलियामा आइरा ताल हो यो सबैभन्दा ठुलो ताल, आइरा ताल है। र यसै गरेर एसिया महादेशको सबैभन्दा ठुलो हिमनदी सियाचेन 76 किलोमिटर, अफ्रिकाको किलिमन्जरो भइ नै हाल्यो। यो किलिमन्जरो अफ्रिकाको सजिलो छ है, ठुलो ज्वालामुखी पनि किलिमन्जरो, ठुलो हिमनदी पनि किलिमन्जरो है, अनि मरुभूमि पनि किलिमन्जरो हो, यसको मरुभूमि पनि किलिमन्जरो हो। र अर्को चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो हिमनदी पेरिटो मेरिनो। यसै गरेर अन्टार्क्टिकाको ल्याम्बार्ट, यो ठुलो हिमनदी ल्याम्बार्ट, ठुलो हिमनदी भनेपछि नदी भनेपछि 400 मिटरको ल्याम्बार्ट भनेर हामीले अघि आइसकेको छौँ। र युरोपको भट्नाजोकुल र अस्ट्रेलियाको सबैभन्दा ठुलो हिमनदी भनेको लामो ठुलो हिमनदी भनेको कुन हो त? हर्ड आइल्यान्ड रहेको छ। यति नै हो, केही छ त अरू? स्टप।
फिनिसिङ दिनु नि त अब फिनिसिङ यति भन्दै चाहिँ
फिनिसिङमा त केही छैन, यो पछि गर्नुपर्छ। अब यो यी कुराहरू अब आफूले पढ्नुपर्छ। यी कुराहरू भनेको बाहिर सेरोफेरोको कुराहरू मात्रै हो, अझै भित्र यसबाट भित्र गएर पढ्नुपर्छ। जस्तै भित्र भन्नाले क्यास्पियन ताल कुन उत्तरी छ दक्षिणी भागमा भन्ने कुराहरू त होइन, भिक्टोरिया ताल कहाँनिर पर्छ, जस्तै यो सुपेरियर ताल अमेरिकामा पर्छ भने जस्तै अमेरिकाको पनि कुन कता साइडतिर पर्छ, दक्षिण उत्तर दक्षिण होइन, उत्तर दक्षिण पूर्व पश्चिम, त्यो कुराहरू चाहिँ जान्नु पऱ्यो आफूले, एकदम गहिराइमा पुग्नु पऱ्यो क्या। अफिसर लेभल हो भने एकदम भित्र डिपमा पुग्नु पऱ्यो, तर सामान्य लेभलको हो भने यति नै काफी हुन्छ। यो कण्ठ गरेपछि लगभग लगभग खरिदार सुब्बालाई पुग्छ क्या, त्यो कुराको लागि हो।
धन्यवाद। इन गर्दैछ।
इन्ड गरौँ।